नाम मेरो दुर्गादेवी देवकोटा हो, थर 6 नम्बर हो, प्रदेश मेरो जुम्ला मेरो घर, 6 नम्बर हो, प्रदेश मेरो जुम्ला मेरो घर। हस् नमस्कार।
जुम्ला घर हजुर, टिचर हुनुहुन्छ हजुर पनि, बाल विकास टिचर।
हजुर जुम्ला। हजुर हजुर, म बाल विकास टिचर हो। हजुर,
कति वर्ष भयो हजुरले बाल विकास गर्न थाले?
अहिले मेरो 22 वर्ष भयो सर।
22 वर्ष भइसक्यो।
हजुर,
कति छ हजुरको तलब?
हाम्रो तलब 10 वर्षसम्म 500 थियो सर, 10 वर्षसम्म 500 थियो।
हजुर
अहिले चाहिँ हाम्रो तलब 17,000 पुगेको छ,
10 वर्षसम्म 500 भन्नाले कस्तो मैले बुझिनँ।
महिनाको 500।
महिनाको 500
हजुर, 10 वर्षसम्म 500 खाएर स्यालेरी हामी घर बस्यौँ।
राम्रोसँग कुरा सुन, महिनाको 500 खाएर तपाईँले 10 वर्ष पढाउनु भयो,
10 वर्ष पढायौँ, 10 वर्ष 500बाट तपाईँको 1000 भयो, 1000बाट 1500, 1500बाट 1800, 1800बाट 2600, 2600बाट 3000, 3000बाट 3600, 3600बाट 7000, 7000बाट 81 गएर 17,000 पुग्यो सर।
अहिले 17,000।
अहिले 17,000 छ, 17,000 तर तलब छ सर। तर यो सङ्घले के गरिदियो, 17,000 सङ्घबाटै हामी माग गर्न तय, हामी माग त्यही माग गर्छौँ सर। किनभने 7,000 स्थानीय तहलाई जिम्मा लगाइदियो, 10,000 आफूले दिन्छ सर। स्थानीय के अरे यो यहाँ सङ्घले दिएको तलब हामी रेगुलर पाउँछौँ। टिचरको खाने पहिला चौमासी हो, अहिले हामी 3 महिनाको खान्छौँ सर, खान्छौँ। अहिले हामीलाई स्थानीय तहले चाहिँ हामीलाई लुल्लाइरहेको छ सर। स्थानीय तहले के गर्छ, आज छैन भोलि छैन भन्छ, तर दिन त एकचोटि दिइहाल्छ। सङ्घबाट गएको तलब उसले खाना त पाउँदैन, तर चाहिँ हाम्रा बालबच्चा हामीलाई फिस तिर्नुपर्छ, पढाउनुपर्छ। हाम्रो चाहिँ एक त बच्चा भन्छन् आमाले तलब खाएर स्कुल सरहरू टर्चर दिनुहुन्छ, बाबु आ तिमीले फिस किन ल्याउनौ भनेपछि बच्चाले भन्छ मम्मीको तलब आएको छैन, बुवाको तलब आएको छैन भनेर हामी बुवा बच्चाहरूलाई स्कुल जाँदाखेरि अब केही नभए पनि एक हप्ता भनिदिनु है भनेर जान्छौँ। त्यति गर्दा पनि स्थानीय तहले चाहिँ हामीलाई दिँदैन। त्यही
स्थानीय तहले 10,000 हो दिनुपर्ने,
स्थानीय तहले 7,000, सङ्घले 10,000, टोटल हाम्रो तलब स्केल हो सर 17,000 हो।
7,000 10,000।
तर यो 17,000ले चाहिँ सङ्घबाटै हामी उपलब्ध गरायो भन्ने हाम्रो चाहना त्यही छ, उपलब्ध गराइदियोस् भन्ने हाम्रो चाहना त्यही छ। तर त्यो स्थानीय तहलाई जिम्मा लाएर आफू चाहिँ पन्छिन नखोजोस् भनेर हामी म भन्न त्यही चाहन्छु। बाल विकासको शिक्षकलाई
अहिले तपाईँले स्थानीय तहबाट पाउनुपर्ने तलब पाउनु भएको छ कि छैन?
अहिले भर्खर चैतमा पाइयो, मक्सिरबाट पाइएको थिएन, अहिले चैतमा खुवाउनु भयो, एकबाट चैतमा दियो।
एकैपटक चैतमा दियो,
अनि हामीले बाल विकासको शिक्षकले ठुलो +2को शिक्षक र क्याम्पसको शिक्षकभन्दा बाल विकासको शिक्षकलाई कति पीडा छ। दिशा सोर्नुपर्छ, पिसाब सोर्नुपर्छ, सानो बच्चालाई सियान पुस्नुपर्छ, कपाल सु गर्छ बच्चाले, सुरुवाल चेन्ज गरिदिनुपर्छ। त्यति गरेर पनि अभिभावकले यो टिचरले के गर्छ त, पढाउँदैन भनेर अभिभावकले दबाब दिन्छ। तर शिक्षक यो सरकारले किन स्थापना बाल विकासलाई गर्यो त? गरेपछि बाल विकासको चाहिँ ठुलो शिक्षकभन्दा बाल विकासको टिचरको खोपडी बढी हुनुपर्छ सर। सहन सक्ने क्षमता हामीहरूको बढी हुनुपर्छ। हामीले जागिरी खाँदै पायौँ भनेर बच्चालाई हामीले जथाभावी गर्न मिल्दैन। आफ्नो घरको बच्चालाई पढाइ गरेर पनि आफ्नो स्कुलको बच्चालाई हामीले आफ्नो आफ्नो छोरा हो छोरी हो समान गरेर हामीले राख्नुपर्छ। फोहोर मान्नु पर्दैन। उसलाई चाहिँ उसको मनोभावना हामीले बुझ्नुपर्छ। उसलाई निन्द्रा लागेको छ कि, भोक लागेको छ कि, टोइलेट गराइ लागेको छ कि, हामीले मनोमल बुझेर उसलाई हामीले भावना बुझेर बच्चाहरूको हामीले काम गर्नुपर्ने हुन्छ। ठुलो विद्यार्थीले त बोल्छ, मलाई सर यो आएन भन्छ, मलाई पानी तिर्खा लाएर भन्यो, मलाई भोक लाग्यो भन्छ। सानो बच्चाले त बुझ्दैन सर। त्यो चाहिँ हाम्रो सुनाइ चाहिँ वहाँसम्म जाओस् भन्ने मेरो प्रतिक्रिया त्यही छ। बाल विकासलाई सरकारले नहेपोस् कि पहिला हामीले कोटा।
के गरिदिनु पर्यो अब बाल विकास तपाईँहरू जस्तो शिक्षिकाहरूको लागि के गरिदिनु पर्यो
अब हामीलाई के गर्नु पर्यो भने सर, हामीले 21 हामीले थाहै गर्नु मिल्दैन, हामीलाई आन्तरिक खोल्नु पर्यो। आन्तरिक खोलेर लेख्न सक्ने टिचरले 40 नम्बर ल्याएर हामी पास हमला खाउँला। फेल हुन्छौँ भने केही न केही पहिला तपाईँको प्राविमा आन्तरिक खोल्यो, तिनीहरूले पास हुनेले अहिले थाहै भए, फेल हुनेले केही न केही गोल्डन एक्जाम बुझेर घर गए, केही न कुनैले व्यवसाय गरेर आफ्नो जीवन आर्जन गर्न पाए। त्यस्तै हामी भन्न चाहन्छौँ। इक्जाममा पास हुनेले पास भएर जागिरी खाओस्, फेल हुनेलाई केही नभए पनि दक्षिणा स्वरूप 5-6 2-4 लाख दियोस्। हामी चाहिँ घरमा गएर केही नभए पनि बच्चालाई कापी कलम गर्ने सम्म क्षमता होस् भन्ने म त्यही चाहन्छु सर।
तपाईँको बच्चा बच्ची कति छ म्याडम?
मेरो बच्चा 3वटा छोरा छ, मेरो बच्चा यहीँ पढ्छ सर।
कहाँ पढाउनु भएको छ? सरकारी स्कुलमै पढाउनु
सर जुम्लामा सरकारी स्कुलबाट एससी पास भएर यहाँ अहिले मैले भक्तपुरमा राखिरहेको छु।
भक्तपुरमा पढाउनु
हजुर एउटा जेठो छोरा चाहिँ ब्याचलर थर्ड इयर हो, माइलो छोरा ब्याचलर फर्स्ट इयर, कान्छो छोरा अहिले 11 पढ्दैछ सर।
भन्नाले सरकारी स्कुलमै पढाउनु भयो पहिला।
सरकारी आफै पढाउने स्कुलमा मैले आफै पढाएर त्यहीँबाट तिनै छोराले त्यहीँबाट एससी पास गरेको छ।
जस्तो अघि तपाईँले अनौठो कुरा गर्नुभयो कि 10 वर्षसम्म जम्मा महिनाको 500 मात्रै
500 मात्रै हो सर। त्यो चाहिँ मैले पशुपतिनाथ साँच्ची हुनुहुन्छ, मैले झुट बोलेको छैन। 10
10 वर्षसम्म पढाउनु भयो।
वर्षसम्म 500 स्यालेरी खाएर हामीले पढाएको। 10 वर्ष पछाडि 700 भयो, 700 पछि 1000, 1000 पछि 1300, 1300 पछि 1500, 1500 पछि 2000, 2000 पछि 2600, 2600 पछि 3000, 3600 पछि अनि 7000 भएर 81मा तपाईँको अनि 17,000मा पुग्यो सर।
अनि कसरी चलाउनुहुन्थ्यो त्यति बेला? त्यो घर व्यवहार चलाउनु पर्यो, 500ले के हुन्छ
अब के गर्ने सर, अब हाम्रो चाहिँ टाइम चाहिँ स्कुल सरकारले दिएको टाइम 10 बजेबाट 2 बजेसम्म हो। बिहान पख उठ्यो सर, 4 बजे उठिन्छ, घरमा खाना पकाइयो, अब जङ्गलमा दाउरा जानै पर्यो, अनि मल बोक्न जानै पर्यो, स्याउला सोतर खेड्न जानै पर्यो, 9 8:30मा घर आएर खाना खाएर म स्कुल जान्छु सर, स्कुल जान्थेँ। त्यहाँबाट आएँ 2 बजे आएर अनि आफ्नो खेतीपाती म लगाउँछु सर। खेतीपाती लगाएर आएको पैसा बच्चालाई फी, अब सरकारी स्कुलमा फी लाग्दैन, तर हाम्रो स्कुलमा नेपाली इङ्ग्लिस मिडियम चलिरहेको छ, तर हामी 5 पैसा फी लिँदैनौँ सर। हाम्रो चाहिँ त्यो गरेपछि कापी कलम र किताब चाहिँ सरकारले दिन्छ, छात्रवृत्ति पाउँछन् बच्चाले, किताब सरकारले पैसा, किताब हामीले अभिभावकले किन्नुपर्छ, सरकारले दिएको पैसा पछि स्कुलमा छात्रवृत्ति कटनी गर्नुपर्छ र कापी कलम चाहिँ मेरो त्यो 500ले कापी कलम चलिरहेको थियो सर। त्यसकारण हामी चाहिँ खाना चाहिँ हामी आफै घरबाट उगाउँछौँ।
भनेपछि अहिले तपाईँ आन्दोलनमा आएको कति दिन भयो?
आज म आन्दोलनमा आएको, म आज मेरो आन्दोलनमा आएको आज 19 दिन भयो सर। हजुर, म चाहिँ उता त्यो छोराहरूको स्वरमा कहिले अनि आफन्तले बोलायो भने आफन्तको घरमा जान्छु।
कहाँ बस्नु भएको छ?
यो आन्दोलन चाहिँ कति लम्ब्याउने हो, आन्दोलन गर्दा गर्दा आफन्तलाई पनि हामीले धेरै भार गरिसक्यौँ। आफन्तलाई पनि कति जाने, आफन्त पनि हाम्रो आफन्तलाई पनि पीडा नगर्नु पर्यो सरकारले।
को पाहुना हुन्छ त?
एक दिनको आफन्तलाई त धेरै दुःख दिन हामीले मिल्दैन। आफन्तलाई हामीले चाहिँ यो सरकारले बानेश्वरको वैशाखको तातो र चर्को घाममा हामीले यस सरकारले बानेश्वरको यो सडकमा तडपाइराखेको छ। तर चाहिँ हामीलाई चाहिँ आज वार्ता हुन्छ भन्छ, भोलि वार्ता हुन्छ भन्छ, हामीलाई चाहिँ यो बानेश्वरको सडकमा तडपाएर सरकारले झुल्लाइराखेको छ। बच्चाको खेलाउना बल खेले जस्तै गरेर उडाए। त्यति गर्दा गर्दा शिक्षा मन्त्रीले चाहिँ माग हामीले चाहिँ के अरे यो शिक्षाको चाहिँ यो मागमाथि मैले पेस गर्दा नमान्दाखेरि, मैले सुनेको थिएँ हिजो बेलुका, नमान्दाखेरि मैले राजीनामा दिएको हुँ। तर चाहिँ मैले राजीनामा दिइसकेपछि सरकारले चाहिँ शिक्षाका माग पुरा गर्छ कि भनेर ऊ चाहिँ आफू पन्छिन खोज्नुभयो। अब नयाँ शिक्षा मन्त्री को आउने हो, त्यसले चाहिँ हाम्रो चाहिँ 77 जिल्लाको शिक्षालाई तडपाएर उसको पनि बाल होला, बच्चा होला, घर होला, व्यवहार होला, उसले पनि यहाँ खाएर नखाएर भोकभोकै गरेर आज चाहिँ 20 गतेबाट आज 22औं दिन पुगिसके पनि यो सरकारले कान खोलेको छैन, चुप लागेर बसिरहेको छ। हामी चाहिँ म त्यही भन्न चाहन्छु सर।
हस्, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
पाउनु सर, म दुईवटा गीत भन्छु।
ल गाउँ
केही भाडा प्लेनले खायो, केही भाडा गाडीले,
होइन, यता क्यामेरातिर हेर्नु।
केही भाडा प्लेनले खायो, केही भाडा गाडीले, कति अझै न उँध्यारो भए शिक्षक फुलबाडीले, कहिले न उँध्यारो भए शिक्षक फुलबाडीले। ल्यायो देशीले जाग्न अगाडि लामा नै, किन लाग्छ लाउरे भोक हेमेरी आमा नै। यहाँ त आमा हुनुहुन्न हाम्रो, हामीलाई भोक लागे पनि हामीले मेट्नै पर्छ, पानी तिर्खा लागे पनि हामीले मेट्नै पर्छ। हाम्रो यहाँ कोही छैन, कोही छैन। आमा भने पनि सरकार हो, बा भने पनि सरकार हो, तर यस सरकारले चाहिँ हाम्रो 77 जिल्लाको शिक्षकलाई छिटो निष्कर्ष दिएर यो बानेश्वरको सडकबाट छिटो पार लगाओस् भन्ने म त्यही प्रार्थना गर्दछु। पशुपतिनाथसँग मेरो बुनाइ त्यही छ। धन्यवाद।